एउटा गाउँमा महिनौदेखि खडेरी परेको थियो। जमिन सुकेर धाजा फाटेको थियो। तर एउटा किसानले त्यही सुक्खा माटोमा बिउ रोप्न सुरु गर्यो। छिमेकीहरूले हाँस्दै भने त्यो किसानलाई, पागल भयो, पानी पर्ने ठेगान छैन, यो मेहनत बालुवामा पानी हाले जस्तै हो, छोडिदेऊ। किसानले मुस्कुराउँदै भन्यो, मलाई थाहा छैन पानी कहिले पर्छ, तर मलाई परमेश्वर र मेरो मेहनतमाथि पूर्ण विश्वास छ। र नभन्दै केही समयपछि पानी पर्यो र त्यो सुक्खा खेत हरियो भयो। आज हाम्रो जीवन पनि त्यस्तै सुक्खा माटो जस्तै भएको हुनसक्छ। मेहनत गर्दा पनि नतिजा नदेखिँदा संसारले भन्छ अब छोडिदेऊ, तर परमेश्वरले भन्नुहुन्छ, बाइबलमा हितोपदेशक 3:5 भन्छ, आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। अनि मत्ती 17:20 भनिएको छ, यदि तिमीहरूमा रायोको दाना जति विश्वास भए तिमीहरूले यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही पनि असम्भव हुने छैन। त्यसैले आज परिस्थिति जस्तो सुकै होस्, आफ्नो विश्वास मर्न नदिनुहोस्। अँध्यारो रात जतिसुकै लामो भए पनि बिहानीको सूर्य उदाउन कसैले रोक्न सक्दैन। आमेन। जय मसीह।